साथीहरू, नेपाल चीन बोर्डर रसुवागढीबाट आएको बाढीले गर्दा त्रिशुली खोलाको छेउमा दाउरा टिप्दै गरेको दुईजना व्यक्तिलाई अचानक चारैतिरबाट बाढीले घेरेपछि उहाँहरू ज्यान जोगाउनको लागि रुखमा चढेर बसेको देख्न सक्नुहुन्छ।
दुईजना रहेछ त अनि। हेर्न मान्छे आमामामा कति धेरै हो। ओ my God, खोला त हो है। त्रिशुली खोलामा यत्रो ठुलो बाढी आएछ। मान्छेहरू त हेर्ने मान्छे
यहाँ बढ्दै आइरहेको छ।
खोला त
पहिला छैन, धेरै घटेको।
यत्रो ठुलो आयो है। दुईजना रहेछ। के गर्न आएको होला है बिहान बिहान? बिहान बिहान के गर्न आएको होला होइन? बिहान बिहान किन आएको क्या? झन्डैले बगाएन छ माथिबाट गाडी साडी यत्रो ठुलो ढुङ्गाहरू, यत्रो ठुलो ढुङ्गाहरू बगाएर ल्याएछ। ओ my God, किन ठुलो हो खोला त।
त्यहाँ माथि भएर यहाँ माथि आमामा।
ओ त्यहाँ हेर्नलाई मान्छे त आफै कति हो है। यहाँ डुबेर चाहिँ यहाँ दुईजना छ। कति बजे निकाल्ने हो, केले निकाल्ने हो? गाडीहरू बगाएर ल्याएछ अरे, लगिसकेछ होइन। डरले कामिरह होला है। दुईजना लग्यो, कहाँ पुग्यो होला दुईजना त? दुईजना चाहिँ बगाइसकेछ, दुईजना चाहिँ रुखमाथि चढ्या रहेछ। कत्रो ठुलो ढुङ्गा आएर मुढाहरू त सब उडाएर लग्यो। हेलिकप्टर आएछ, फर्केर गयो यतिकै होइन। अब लिन आउँछ होला कति बेला पो आउने। पुरन दाइ खाना पकाऊ भन्दा थियो। कत्रो ठुलो माटोहरू उडाएर ल्यायो त्यहाँ त। त्यहाँनिर उडेको छ माटोहरू हेर त फोनमा। अब कति बेला निकाल्न आउँछ हो मान्छे? अलि हेलिकप्टर त आएछ, फेरि फर्केर गयो, अब फेरि आउँछ होला। अघि खोला कत्रो ठुलो थियो, अब घरमा त कति घट्छ, कति टाइम लाग्ने हो। यहाँ मान्छे छ दुईजना। खै त अनि हेलिकप्टर। ल अब चाहिँ आयो हेलिकप्टर आयो, तलै आयो त खोला छ।
साथीहरू, अहिले चाहिँ मौसम पनि एकदम क्लियर भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ रेस्क्यु टिम सहितको नेपाली सेनाको हेलीकप्टर उद्धारको लागि आइसकेको छ।
अहिले चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट नेपाली सेनाकै रेस्क्यु टिमको एकजना रस्सीको मद्दतले तल झर्दै हुनुहुन्छ। दुईजनालाई राख्नको लागि एउटा बास्केट अथवा टोकरी झुन्डाइएको एउटा रस्सी पनि तल झर्दै गरेको हजुरहरूले देख्न सक्नुहुन्छ।